येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर समयमा म तपाईहरुलाई स्वागत गर्छु। परमेश्वर पिता, परमप्रभु र पवित्र आत्मा ख्रीष्ट येशूसँग हामीहरू दिनहुँ यसरी परमेश्वरको वचन लिएर अगाडि बढिरहेका छौँ। परमेश्वरको वचनले हामीलाई परमप्रभुको नजिक लान्छ। उहाँले हामीलाई सिकाउन खोज्नु भएको कुरा पवित्र आत्माले दिनुभएको यो वचनबाट हामीले सिक्न सक्छौँ र परमेश्वरको नजिक भएर हामी हिँड्न सक्छौँ विश्वासमा, उहाँको अनुग्रहमा र उहाँको निगाहमा। र आज पनि परमेश्वरले दिनुभएको वचन लिएर तपाईहरूको बीचमा यसरी तपाईहरूलाई अझै परमेश्वरको नजिक र परमेश्वरको समीपमा पुर्याउनको निम्ति म आएको छु र तपाईलाई जय मसीह अनि अभिवादन भन्छु। ख्रीष्ट येशू तपाईसँग हुनुहुन्छ, यो कुरामा तपाई ढुक्क हुनुहोस्। कहिल्यै पनि आफ्नो हृदयमा यो शङ्का आउन नदिनुहोस् कि मेरो जीवनमा के भइरहेको छ, के परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा, यस्ता कुराहरू हृदयमा शङ्का लिएर नआउनुहोस्, किनभने परमेश्वर सधैँ तपाईसँग हुनुहुन्छ। आज जुन वचन परमेश्वरले मलाई दिनुभएको छ, हेर्नुहोस्, हामी मानिसहरू हौँ र मैले यो कुरा तपाईहरूलाई धेरै पटक भन्छु, हामी विभिन्न परिस्थितिहरूबाट भएर जानुपर्छ। कतिपय परिस्थिति गाह्रो हुन्छ, कति परिस्थिति हाम्रो समझले भ्याउनै नसक्ने हुन्छ र कति परिस्थितिहरू एकदमै अपत्यार र अपत्यारिलो बेलामा थाहै नपाएर अप्ठ्यारो परिस्थितिहरू आइपर्दछ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, हामी हरेक परिस्थितिमा अगाडि बढ्नुपर्छ र कहिल्यै पनि हामी रोकिनु हुँदैन। हरेक परिस्थितिमा अघि बढ्न सिक्नुहोस् भनेर म तपाईलाई आज यो वचनबाट सहायता गर्नेछु। हेर्नुहोस्, मैले अघि नै भने, हामी मानिसहरू हौँ, संसारमा छौँ, विभिन्न परिस्थितिबाट भएर हामी जान्छौँ। कतिपय पटक हाम्रो जीवनमा रोग आउन सक्छ, कतिपय पटक हामीले सोच्दै नसोचेको कुराहरू हाम्रो जीवनमा हुन सक्छन्, कतिपय पटक हामी आर्थिक अभावबाट भएर जानुपर्ने हुन सक्छ, कतिपय पटक हाम्रो जीवनमा विभिन्न किसिमका सतावटहरू, घृणाहरू, आरोपहरूको परिस्थितिबाट भएर जानुपर्ने हुन सक्छ। तर परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने हामी हरेक परिस्थितिमा अघि बढ्न सिक्नुपर्छ। आज म तपाईलाई यो कुरा बुझाउनेछु, एउटा घटना पनि तपाईलाई भन्नेछु र परमेश्वरको वचनमा के लेखिएको छ यो कुरा म तपाईलाई सिकाउनेछु। फिलिपी 4:6 पदमा हेर्नुभयो भने यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। यो भनेको हरेक परिस्थितिमा परमेश्वरसँग हामी सँगै भएर हिँड्न जरुरी छ र जस्तो परिस्थितिलाई पनि हामीले परमेश्वरको हातमा राखेर हामी परमेश्वरको आज्ञा पालन र परमेश्वरको वचनभित्र रहेर अघि बढ्न जरुरी छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। तपाईलाई मैले एक सामुएलको त्यहाँनिर एक सामुएलमा धेरै घटनाहरू छन् जुन राजा दाउद विभिन्न किसिमका परिस्थितिहरूबाट भएर जानु परेको कुरा हामीले देख्छौँ। र जब मैले यो अध्याय पढ्दै थिएँ, पवित्र आत्मा परमेश्वरले मलाई यो कुरा बुझाउनु भयो कि हर परिस्थितिमा हामी अगाडि बढ्नुपर्छ, परमेश्वरको वचनलाई राखेर, परमेश्वरको आज्ञा पालनभित्र रहेर र परमेश्वरले गर्नुभएको कुरा र सही जुन छ त्यसलाई अगाडि राखेर हामी हरेक परिस्थितिमा अगाडि बढ्नुपर्ने कुरा त्यो अध्यायबाट परमेश्वरले मलाई सिकाउनु भयो। अनि मैले जब त्यो अध्याय पढ्दै थिएँ त्यहाँनिर मैले बुझेँ कि राजा दाउद जुन परिस्थितिबाट भएर गएको थिए, आज हामी त्यस्तो गाह्रो अप्ठ्यारो परिस्थितिबाट भएर गएका छैनौँ। तर पनि धेरै पटक हामीले के गर्छौँ भने हाम्रो जीवनमा अडिएको अथवा हामी अगाडि बढ्न नसकेको कुरामा धेरै हामीले आफ्नो परिस्थितिलाई, हाम्रो जीवनमा आएको सतावटलाई, बाधालाई, रोगलाई दोष लाउने काम गर्छौँ। तर जब मैले त्यो अध्याय पढ्दै थिएँ, मैले बुझेँ कि राजा दाउद हरेक परिस्थितिमा पनि परमेश्वरको वचनलाई र परमेश्वरलाई अगाडि राखेर जुन कुरा परमेश्वरमा ठिक र न्यायसँग छ त्यो कुरा गरेर आफू अगाडि बढेको कुरा परमेश्वरको वचनबाट परमप्रभुले मलाई बुझाउनु भयो। तपाईँलाई थाहा छ, त्यो अध्याय तपाईँले पढ्नुभयो भने, त्यो पुस्तक पढ्नुभयो भने तपाईँले बुझ्नुहुनेछ राजा दाउदको जीवनमा राजा दाउदलाई जब सामुएलले अभिषेक गरे नि राजा हुनको निम्ति, त्यो अभिषेक गरिसकेपछि उनको जीवनमा एउटा राजा हुने व्यक्ति जुन अभिषेक पाइसकेका छन्, उनको जीवनमा यस्ता यस्ता परिस्थितिहरू आएको छ जहाँ उनी गुफाभित्र लुक्नु परेको छ, कतिपय अवस्थामा सायद कति रातहरू भोकै बस्नु परेको होला, अनि उनी हर समय भागेर हिँड्नु परेको कुरा हामीले देख्छौँ। तर पनि त्यो समयमा पनि उनले आफ्नो युद्धहरू लडिरहेको, जुन परमेश्वरमा सही छ त्यो कुरा गरिरहेको र अगाडि बढिरहेको कुरा देख्न सक्छ। उनले यो कुरा कहिले भनेनन् कि म राजा हुनुपर्ने मान्छे, म एउटा राजा हुनुपर्ने व्यक्ति, मलाई राजपुजारीबाट अभिषिक्त भइसकेको मानिस, म यो परिस्थितिबाट गइरहेको छु भनेर उनी काहीँ पनि अडिएनन्, उनले दोष पनि लगाएनन्, तर उनी बढिरहे, उनले काम गरिरहे। ती सबै परिस्थितिको बावजुद पनि आफूलाई परमेश्वरमा जुन कुरा ठिक छ त्यो कुरामा अघि बढिरहे। उनले युद्धहरू लडे, उनको जीवनमा जे जे कुराहरू आयो जुन परमेश्वरले उनको हातमा दिनुभयो त्यो कुरा गरिरहे। तर आज हामी धेरै पटक यो कुरा गर्न सक्दैनौँ। हामीले यो भन्छौँ कि मेरो जीवनमा यो व्यक्तिले अथवा यो कारणबाट, यो रोगबाट अहिले मेरो जीवन ग्रस्त छ, म अगाडि बढ्न सक्दैन। यही ठाउँमा हामी गल्ती गर्छौँ। हामीले आफ्नो हरेक परिस्थितिलाई राख्नुपर्छ, तर हरेक परिस्थितिका ती सबै अप्ठ्यारोको बावजुद पनि परमेश्वरको वचनमा रहेर जुन कुरा ठिक छ त्यसमा हामी अगाडि बढिरहन जरुरी छ। राजा हुनुपर्ने व्यक्ति गुफाभित्र लुक्नु पर्यो। कतिपय पटक यति धेरै गाह्रो अप्ठ्यारो परिस्थितिबाट भएर जानु पर्यो, तर उनी कहिल्यै रोकिएनन्, उनी अगाडि बढिरहे, उनले युद्धहरू लडिराखे, उनले आफूले गर्नुपर्ने कामहरू गरिराखे, आफूले जुन कुरा परमेश्वरबाट जिम्मा पाएको थियो त्यो कुरालाई गरेर अगाडि बढिराखे। र हामीले अर्को कुरा पनि देख्छौँ, उनले जो व्यक्तिले उनलाई मार्न लागेको थियो त्यो व्यक्तिलाई पनि उनले दोष लगाएन। धेरै पटक हामी आफू अगाडि नबढ्ने कुरामा हामीले हाम्रो परिस्थितिलाई, हाम्रो रोगलाई, हाम्रो जीवनमा भएका हरेक कुरालाई अथवा कोही व्यक्तिलाई, सतावटलाई, समस्यालाई हामी अगाडि राख्छौँ, दोष दिन्छौँ र परमेश्वरमा गनगन गर्ने कुरा गर्छौँ। तपाईँलाई थाहा छ, राजा दाउदले भन्न सक्थे परमेश्वरसँग, परमेश्वर तपाईँले त मलाई राजा अभिषिक्त गर्नको निम्ति घोषणा गर्नुभएको थियो, तर म आज किन यसरी गुफाभित्र लुक्दै हिँड्नु परेको छ? त्यो कुरा उनले कहिल्यै प्रश्न गरेनन्। उनले जुन पनि जिम्मा पाए त्यो गर्दै गए। ती परिस्थितिलाई जुन छ त्यो थियो, तर पनि त्यसमा अगाडि बढ्दै गए। आज तपाईँ र म पनि यही काम गर्न जरुरी छ। हामीले यही कुरा बुझ्न जरुरी छ। परिस्थितिलाई दोष नदिनुहोस्, व्यक्तिलाई पनि दोष नदिनुहोस्, तपाईँको समस्यालाई पनि दोष नदिनुहोस्। त्यो सबै परमेश्वरको हातमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएको जिम्मा गरिराख्नुहोस्, तपाईँको कामलाई अगाडि बढाइराख्नुहोस्, समस्यालाई तपाईँले नहेर्नुहोस् र परमेश्वरलाई हेरेर त्यो परिस्थितिलाई परमप्रभुको हातमा लिएर अगाडि बढ्दै जानुहोस्। हेर्नुहोस्, तपाईँ र म गुफाभित्र लुक्नु परेको छैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले अनुग्रह गर्नुभएको छ। उहाँलाई राजा अभिषिक्त भइसकेका व्यक्ति त्यसरी विभिन्न परिस्थितिबाट जाँदा नरोकिनु भएको छ भने हामीले बुझ्नुपर्छ कि हामीले आफ्नो परिस्थितिलाई दोष लगाएर आफूलाई एउटा ठाउँमा अड्काएर, रोकाएर बस्नु हुँदैन। निरन्तर परमेश्वरको वचनलाई अगाडि राखेर जुन कुरा परमेश्वरमा न्यायसङ्गत छ, ठिक छ, त्यो कुरालाई अगाडि राखेर अगाडि बढ्न जरुरी छ, अगाडि हेर्न जरुरी छ। त्यो गर्नुभयो भने परमेश्वरले राख्नुभएको आशिषलाई तपाईँले भेट्न सक्नुहुन्छ। राजा दाउदले त्यो परिस्थितिलाई दोष लगाएनन्, त्यो परिस्थिति लिएर आउने व्यक्तिलाई पनि दोष लगाएनन्, क्षमा दिए। उनले हरेक ठाउँमा राजा साउललाई मार्ने मौका पाएको थिए, तर त्यो मौकालाई उनले परमेश्वरको जनमाथि म हात उठाउँदैन भनेर हरेक पटक उनले परमेश्वरमा जुन कुरा ठिक छ नि त्यो काम गरिरखे र परमेश्वरले उनलाई राख्नुभएको सिंहासन जुन थियो परमप्रभुले त्यो राजा दाउदलाई दिनुभयो। यो अध्यायबाट, यो पुस्तकबाट हामीले यो कुरा बुझ्न सक्छौँ राजा दाउदको यो कुराबाट कि हामीले हाम्रो परिस्थितिलाई, परिस्थिति लिएर आउने व्यक्तिलाई अथवा समस्यालाई, त्यो कारणलाई, त्यो रोगलाई दोष नदिने, परमेश्वरको कुरामा अडिग रहेर विभिन्न कुराहरूमा तपाईँले ध्यान नदिएर परमेश्वरकै कुरामा अडिग रहेर अगाडि बढ्नुभयो भने जुन कुरा तपाईँको निम्ति प्रभुले भन्नुभएको छ त्यो कुरा तपाईँको जीवनमा हुन्छ। राजा दाउदको जीवनमा परमेश्वरले उहाँलाई राजा बन्नको लागि चुन्नु भएको थियो। त्यो बीचमा उनको जीवनमा ठुलो परिस्थितिहरूबाट भएर जानु पर्यो, धेरै फेजेस भन्छ बाट जानु पर्यो। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले ठुला कुराहरू राख्नु भएको छ। त्यसको बीचमा कति धेरै परिस्थितिबाट भएर तपाईँ जानु परेको होला। बीचमा आफ्नो यात्रालाई नटुङ्गाउनुहोस्, यो यात्रा निरन्तर हिँडिराख्नुहोस्। परमप्रभुले तपाईँको निम्ति जुन कुरा साँच्नु भएको छ त्यो अवश्य पनि प्रभुले तपाईँलाई दिनुहुन्छ, यदि तपाईँ र मैले, यदि हामीले यो कुरालाई बुझ्यौँ भने। मलाई लाग्छ आजको यो वचनले साँच्चै तपाईँको जीवनमा आशिष ल्याएको छ र परिस्थितिबाट भएर जाँदा तपाईँ रोकिनु हुने छैन, तर निरन्तर अघि बढिराख्नु हुनेछ। र आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो जुन पनि परिस्थितिको बावजुद पनि म अगाडि बढ्नेछु भनेर टाइप गर्न सक्नुहुन्छ र आमेन भनेर यो वचनलाई हो मेरो लागि हो भनेर स्वीकार्नु पनि सक्नुहुन्छ र कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्न सक्नुहुन्छ। हुन्छ, यतिखेर तपाईँको निम्ति हामीले यो वचन दिएका छौँ र अब हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। तर प्रार्थना गर्नुभन्दा अघि परमेश्वरलाई हामी आराधना गरौँ। आउनुहोस्, आफ्नो हातहरू उचाल्नुहोस्।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु।
हुन्छ, साँच्चै यो शक्तिशाली वचन अनि परमेश्वरको आराधनापछि यतिखेर हामी हाम्रो हातहरू उठाउँ र परमेश्वरसँग हामी प्रार्थना गरौँ। औ परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, राजाहरूका राजा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो दिन परमप्रभु तपाईँ भला परमेश्वरले बनाउनु भएको र ख्रिस्ट येशू यतिखेर हामी प्रार्थना गर्छौँ। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, शारीरिक रूपमा कमजोर हुनुहुन्छ, मानसिक रूपमा बिरामी हुनुहुन्छ, शरीरमा रोग छन् प्रभु, आत्मामा रोग छ, दुष्ट आत्माले सताएको छ, अन्धकारका बन्धनहरू छन्, ऋण छ, आर्थिक बोझ छ, गरिबी छ, जागिर पाउनु भएको छैन, घर घडेरी छैन, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, व्यापारमा घाटा छ, परमप्रभु कोखहरू बाँझो छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, जे पनि छ ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। आज परमप्रभु हाम्रो प्रार्थना सुनेर तपाईँले हाम्रो प्रार्थनाको उत्तर पठाउनुहोस्। शिरदेखिको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, बिरामीहरू छन्, जसले पनि सुन्दै हुनुहुन्छ प्रभु, ती रोगहरूमा तपाईँ ख्रिस्ट येशूको चङ्गाई र छुटकारा पठाउँदछु। प्रभु बाँझा कोखहरूमा तपाईँको आशिष दिनुहोस्, फल फल्नलाई सहायता गर्नुहोस्। प्रभु जसको पनि घरमा परमप्रभु औ मेलमिलाप छैन, परमप्रभु परमेश्वर आमा बुवा सासू ससुरामा, औ परमेश्वर बुहारीहरूमा परमप्रभु, अनि त्यसपछि श्रीमान श्रीमतीमा, छोराछोरीमा प्रभु परमेश्वर जसको पनि मेलमिलाप छैन, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। मेलमिलाप हुनको निम्ति म प्रार्थना गर्दछु। प्रभु यतिखेर प्रार्थना गर्छौँ पिता, तपाईँ ख्रिस्ट येशूको चङ्गाई, अनुग्रह र छुटकारा पठाउनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशी, सुरेन्द्र कार्की, केबी गुरुङ, समीक्षा शशिराम सुनालको लागि प्रभु प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक आएको होस्। शशिराम सुनारको परमप्रभु जुन पनि कार्य गर्दै हुनुहुन्छ त्यसमा तपाईँको अनुग्रह भएको होस् र असल रिपोर्ट आउनलाई सहायता गर्नुभएको होस्। सुरेन्द्र कार्की अनि समीक्षाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक बगेको होस्। प्रार्थना गर्छौँ लेलु चिसाङ तमाङको लागि, सञ्जनाको लागि अनि बसन्ती दर्नालको लागि। चेसाङको प्रभु व्यापारमा तपाईँले आशिष दिनुहोस् अनि सञ्जनाको छालामा जे पनि समस्या छ त्यो एलर्जीका समस्याहरू ख्रिस्ट येशू तपाईँको नाउँमा चङ्गाईको घोषणा गर्छौँ। यतिखेर प्रार्थना गर्छौँ मरिन राईको लागि, सुनिरा प्रधानको लागि, परमप्रभु माया नेउपानेको लागि परमेश्वर तपाईँले छुनुहोस्। परमप्रभु सुनिरा प्रधानको छोरी अनि मरिना राईको श्रीमानको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्दछौँ। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। रिक्कु राई, ममता सिलाल, अनिता राई अनि देवीसरा सिंहको लागि प्रार्थना गर्छौँ। रिक्कुलाई एङ्जाइटीको समस्या छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्। ममता सिलालको श्रीमानको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। अनिता राईको छोरीको जीवनमा तपाईँको अनुग्रह आएको होस्। हिमा हमालको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। चुङ्कु लेप्चा, मोहनबहादुर गुरुङ, विष्णु गुरुङ, राजकुमार तमाङ, अङ्किता तमाङ, ओंकार गुरुङको लागि प्रार्थना गर्छौँ। तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा पठाउनुहोस्। जे पनि समस्या छ येशू ख्रिस्ट तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रभु हरेक शारीरिक रोगहरू, आत्मिक बन्धनहरू, पारिवारिक श्रापहरू जे पनि छन् परमप्रभु, व्यापार व्यवसाय जुन पनि कुरामा आशिष चाहिएको छ प्रभु तपाईँले छुनुहोस्। घरमा मेलमिलाप दिनुहोस्, अनुग्रह गर्नुहोस्, पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। कल्पना गिरीलाई ऋणको समस्या छ, येशू ख्रिस्ट त्यो ऋणका समस्याहरू, ऋणहरू परमप्रभु तपाईँ ख्रिस्ट येशूको प्रशस्तताको आशिष पठाउनुहोस्। प्रार्थना गर्छौँ अस्मिता तमाङको लागि, जापानको भिजाको लागि प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँले छुनुहोस्। सनिता ठकुरीको जुन पनि प्रभु त्यो घुँडामा समस्या छ, येशू ख्रिस्ट तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छु। लक्ष्मी छेत्री, देबु सुनार, दुर्गा विष्ट, अमृता विसुङ्कीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक र परिवारमा आशिष दिनुहोस्। प्रार्थना गर्छु यतिखेर कृष्ण थापा आन्टी, राजन पुन अङ्कलको लागि। राजन पुन अङ्कलको अपरेसन छ, तपाईँले छुनुहोस्। कृष्ण थापा आन्टीको शिरदेखि पैतालासम्म जति पनि प्रभु ती रोगहरू छन् ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। हेमकुमार गुरुङ, बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई भएको होस्। यतिखेर प्रार्थना गर्छौँ परमप्रभु तपाईँ ख्रिस्ट येशूको अनुग्रह सोमप्रकाश चौधरी, कृष्ण थापा, माया केसीको लागि चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु। आज परमप्रभु जसको पनि यात्रा छ त्यो यात्रा गर्ने साधनमा र त्यो यात्रा गर्ने व्यक्तिलाई तपाईँ ख्रिस्ट येशूको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछौँ। तपाईँको अनुग्रह लगाउनुहोस्। धन्यवाद छ प्रभु। आज तपाईँले हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।